राजनीतिक दलहरूको पनि सहमतिमा सरकार बनेको छ। के शर्त भने म 6 महिनाभित्र, संविधानले एक संसद र अर्को संसदको बिचमा 6 महिनाभन्दा बढी ग्याप हुनु हुँदैन भन्छ अहिलेको संविधान। धेरै मान्छे जान्ने भएर चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो। किनभने अस्ति संसद विघटन भएको एक वर्ष, 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो। सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू हुन्। सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ। 6 महिनाको चुनाव गर्छु भनेर कमिट गरेर त्यो म्यान्डेट लिएर आएको सरकारले किन संविधानले त्योभन्दा बढी पाउँदैन, विभिन्न परामर्श गरेर त्यो गरेको कुरा हो। त्यसो भन्दा त्यो 6 महिनाभित्र चुनाव गराउन सकेन, यो सरकारको म्यान्डेट सिद्धिन्छ।